हरिओम। आज माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन, आमालाई सम्झिने दिन। सबैलाई धेरै धेरै बधाई छ। आफ्नो आमाको याद गर्ने, सम्भव भएसम्म सेवा गर्ने, सहयोग गर्ने अवसर प्राप्त होस् सबैलाई। जसको बुवा आमा हुनुहुन्छ अत्यन्तै भाग्यमानी हुनुहुन्छ। यो सेवाको अवसर नछुटोस्। जसको हुनुहुन्न उहाँहरूलाई पनि आफ्नो आमा बुवालाई सम्झने दिन। धेरै धेरै शुभभाव शुभकामना माता तीर्थ औँसीको। यो जगतमा सबैभन्दा आफ्नो हितैषी कोही छ भने त्यो आफ्नो आमा बुवा हो। आमा बुवा भन्दा हितैषी कोही हुनै सक्दैन, असम्भव। बिना स्वार्थ अचेल कतै माया देखिँदैन। बुवा आमाको मायाभित्र स्वार्थ भेटिँदैन। बिना स्वार्थ अचेल कतै माया देखिँदैन। बा आमाको मायाभित्र स्वार्थ भेटिँदैन। दुःख पर्दा आँसु पुछ्ने भेटिएलान् कोही, आमा बाहेक नाक पुछ्ने अरू भेटिँदैन। आमा सर्वाधिक प्रिय, सबैभन्दा बढी माया गर्ने। यो जगतमा आमाबाट जति माया पाइन्छ त्यति कसैबाट कहिल्यै पाइन्न। र अरूले त आफूलाई चित्त बुझेन, रिस उठ्यो भने कुभलो सोच्न सक्लान्, तर आफ्नो आमाले जतिसुकै रिस उठे पनि कहिल्यै आफ्नो सन्तानको कुभलो सोच्न सक्दैन। बा आमाको पुरै जीवन छोराछोरीकै लागि बनेको हुन्छ। एउटै मात्रै काम जीवनको, छोराछोरीको प्रगति, छोराछोरीको उन्नति, त्योभन्दा अरू सोचेकै हुँदैन। बच्चा भए कसरी पढाउने होला, कसरी योग्य बनाउने, कसरी सक्षम बनाउने, अलिकति कहीँ मिठो खानेकुरा पायो भने पनि मेरो बच्चाको लागि छुट्याएर राख्ने, अलिकति राम्रो केही देख्यो मेरो बच्चाको लागि छुट्याएर राख्ने, सम्पत्ति थोरै कमाए बच्चाहरूलाई चाहिन्छ नि, कहाँ खर्च गर्नुहुन्छ र, हामीले खर्च गरेर बच्चाहरूको भविष्य हेर्नु पर्दैन र। बच्चाहरूको भविष्यको लागि आफ्नो सारा इच्छाहरूलाई तिरोहित गरेर पन्छाएर जम्मा गरेको हुन्छ सम्पत्ति। छोराछोरीको लागि गर्दा गर्दै जीवन सकिन्छ, जीवन समाप्त हुन्छ, आफ्नो लागि केही गर्दैन। आमा बुवा छोराछोरीको लागि बनेका छन्। छोराछोरीप्रति प्रेमै प्रेमले भरिएको छ। प्रेम भक्ति स्नेहमा बही खाता हुन्न, प्रेम भक्ति स्नेहमा बही खाता हुन्न। सन्तानले कति खाए खर्च थाहा हुन्न, सन्तानले कति खाए खर्च थाहा हुन्न। छोराछोरी भन्दा प्यारो अरू को को होला, छोराछोरी भन्दा प्यारो अरू को को होला, आफैलाई रित्याएको अत्तो पत्तो हुन्न, आफैलाई सिद्ध्याएको अत्तो पत्तो हुन्न। हाम्रा बाआमाहरूले आफूलाई रित्याएर, आफूलाई सिद्ध्याएर हाम्रो पालन पोषण गरेका छन्, हामीलाई हुर्काएका छन्, हामीलाई सक्षम बनाएका छन्। त्यस्ता बुवा आमाको चित्त कहिल्यै पनि दुखाउन नपरोस्। ईश्वरसँग एउटै प्रार्थना गरे हुन्छ, हे परमात्मा, अरू जेसुकै गर, तर मेरो हातबाट, मेरो वचनबाट, मेरो मन वचन कर्मबाट मेरो बुवा आमाको चित्त दुखाउने स्थिति कहिल्यै नआओस्, त्यसबाट मलाई बचाऊ, यति प्रार्थना गरे पुग्छ। किनभने बुवा आमाभन्दा ठुलो अरू कोही पनि छैन। धेरै कुरा प्राप्त गर्न सकिन्छ। आफ्नो क्षमता छ भने, आफूसँग सामर्थ्य छ भने जे चाहिन्छ त्यो चिज उपलब्ध गर्न सकिन्छ, प्राप्त गर्न खोजेको चिज पाउन सकिन्छ, तर बा आमाको माया कसैबाट कहिल्यै पाउन सकिँदैन। जतिसुकै खर्च गर केही उपाय लाग्दैन। स्वर्ग यतै सरेनी, अप्सरा नै झरेनी, आमाको काख जस्तो पाइन्न अर्को केही। आमाको काख जस्तो केही अर्को अरू प्यारो यो जगतमा केही हुँदैन। त्यसकारण आज विशेष गरेर आमालाई सम्झने दिन, तर आज मात्रै सम्झेर हुँदैन। बा आमा भनेको आफ्नो भगवानहरू हुन्। भगवानको देवी देवताको अर्थ हुन्छ जसले सुख दिन्छन्, जसले रक्षा गर्छन्। आफ्नो रक्षकलाई, जसले मेरो रक्षा गर्छ, जसले मलाई सुख दिन्छ, त्यस्तालाई भगवान भनियो, देवी देवता भनियो। दुई भाग छुट्याइयो, जसले दुःख दिन्छन् उनीहरूलाई दानव भनियो, जसले सुख दिन्छन् उनीहरूलाई देवता भनियो, भगवान भनियो। र आफ्नो बुवा आमा भन्दा बाहेक आफू हामीलाई सुख दिने अरू को होला? हाम्रो बा आमा बाहेक, आफ्नो मेरो बा आमा बाहेक मेरो रक्षा गर्ने, मेरो हित चेताउने त्यस्तो अरू को होला? आफ्नो छोराछोरीको लागि आफ्नो जीवन नै समाप्त गर्ने त्यस्तो यो संसारमा, यो जगतमा अर्को हुँदैन। त्यसकारण आफ छोराछोरीकोहरूको लागि आफ्नो बाउ आमा भन्दा ठुलो भगवान अर्को हुँदैन। यदि भगवान पनि प्राप्त गर्न सकिन्छ, ईश्वरको पनि अनुभूति गर्न सकिन्छ भने बुवा आमालाई माध्यम बनाएर गर्न सकिन्छ। किनभने बुवा आमा स्रोत हो, स्रोततिर फर्किनुपर्छ। बाउआमा नभइदिया भए म हुँदैन थिएँ, मेरो जीवनको स्रोत हो। बाउआमातिर फर्किनु भनेको जीवनको स्रोतमा फर्किनु, आफूतिर फर्किनु। यसले हाम्रो जीवनलाई स्वर्गमय बनाउँछ, वैकुण्ठमय बनाउँछ। मातापितालाई अपमान गरेर, दुःख दिएर सुख खोज्ने व्यक्तिले जीवनमा कहिल्यै सुख पाउँदैन, सम्भवै हुँदैन। जसले आफ्नो बाबुआमालाई दुःख दिन्छ त्यो व्यक्ति कसरी सुखी हुन सक्ला? यो जगतमा सुखको क्षेत्र अरू कहाँ होला? यो त आफ्नो खुट्टामा आफैले बन्चरो हाने जस्तो हुन्छ। आफ्नो सुखको लागि, आफ्नो आनन्दको लागि पनि आफ्नो बुवा आमालाई सेवा गर्ने, सहयोग गर्ने चित्त नदुखाउने। हामी सबैलाई पनि आज आफ्नो मातापितालाई सम्झने अवसर प्राप्त होस्, बुवा आमाको सेवा गर्ने अवसर प्राप्त होस्। यो मङ्गल भाव म व्यक्त गर्न चाहन्छु। साथमा प्रेम गर्नको लागि, माया गर्नको लागि हृदय खोल्नुपर्छ, हृदय चक्र सबल हुनुपर्छ। हामीले पहिला चर्चा गरेका थियौँ, हृदय चक्र सबल बनाउनको लागि आहारको कुरा गरेका थियौँ। 5 प्रकारको आहार, हाम्रा 5वटा ज्ञानेन्द्रियहरूबाट भित्र लिने आहार। आज हामी चर्चा गरौँ त्योभन्दा गहिरो। यो विधिमा प्रवेश गर्न सकियो, यसलाई बुझेर प्रयोग गरियो भनेदेखि जीवनले कोल्टे फेर्छ। यही जीवन स्वर्ग जस्तो हुन्छ। जीवनमा अमृतको रसधार बहन थाल्छ, आनन्दको मुहान फुट्न थाल्छ, झर्ना झर्छ आनन्दको। यति सूत्र बुझ्यो भने मूलतः हामीसँग 5वटा ज्ञानेन्द्रियहरू छन् जसको कारणबाट हामी संसारलाई जान्दछौँ, बाहिर जान्दछौँ। तिनै ज्ञानेन्द्रियहरूलाई फर्काएर उल्ट्याएर आफूलाई जान्न सकिन्छ। फर्काउँ, जस्तो मैले बाहिर हेरिरहेको छु, एउटा बाहिर हेर्ने विषय छ, अर्को भित्र हेर्ने विषय छ, आफैलाई हेर्नु छ। अरूलाई पनि जान्न सकिन्छ, आफूलाई पनि जान्न सकिन्छ। बाहिर जान्ने विषयहरू जति जाने पनि यो जानेर सकिँदैन। बाहिर पनि असीमित छ विषयहरू, भित्र त्योभन्दा पनि असीमित छ। आफूलाई जानेर ज्ञानी व्यक्तिहरूले भने आफूलाई जान्न सकिँदैन। हाम्रा इन्द्रियहरूलाई थोरै उल्ट्याउने, अरू इन्द्रियको विषयमा पनि हामी चर्चा गरौँला। आज विशेष गरेर कानको विषयमा कुरा गरौँ, किनभने कानको सम्बन्ध सिधा सिधा हृदयसँग जोडिएको छ। जसरी हामीले कुनै मधुर प्रिय कुराहरू सुन्यौँ, हृदय गदगद हुन्छ। एउटा प्यारो सङ्गीत सुन्यौँ, एउटा गीतले हृदय झङ्कृत हुन्छ। कानबाट जे पनि हामी सुन्छौँ त्यसको सिधा असर हाम्रो हृदयलाई पर्छ र हृदय पुलकित हुन थाल्छ, प्रेमल हुन थाल्छ, हृदय रसिलो हुन थाल्छ, तरङ्गित हुन्छ हृदय। त्यसकारण सङ्गीत सर्वाधिक महत्त्वपूर्ण रह्यो। सङ्गीतभन्दा ठुलो अरू केही रहेन। ध्वनि सर्वोपरि रह्यो, सबैभन्दा महत्त्वपूर्ण नै ध्वनि हो। ध्वनिको अर्थ कान। कान भए मात्रै ध्वनि जान्न सकिन्छ, कान छैन भने कसरी जान्ने र? सुन्नु सर्वाधिक महत्त्वपूर्ण रह्यो। आँखा त आक्रामक हुन्छ, तर कान ग्रहणशील हुन्छ। कानले भित्र लिन्छ सिधै। कान अत्यन्तै नरम छ, मधुर छ, प्यारो छ। कानबाट हामी बाहिर धेरै कुराहरू सुन्छौँ, बाहिरी विषयहरू सुन्छौँ र पनि बाहिर मधुरो सङ्गीतहरू, चराचुरुङ्गीको आवाजहरू, झरनाको आवाजहरू, हावाको सुस्केरा इत्यादि बाहिरी आवाजहरू सुन्दाखेरि हावाको सरसराहट बडो प्यारो लाग्छ, यो पनि आनन्द लाग्छ। यी बाहिरी कुराहरू भए। अर्को, हाम्रो कानले बाहिर मात्रै होइन, भित्र सुन्न सक्छ। एउटा बाहिर खुल्ने कान, कान हाम्रा दुई प्रकारका छन्, दुई प्रकृतिका छन्। एउटा यी दुईटा कान बाहिरको आवाज सुन्छन्, अर्को कान छ तेस्रो कान, जसले भित्रको आवाज सुन्छ। भित्रको आवाज सुन्नको लागि यो कान चाहिँदैन। बाहिरको कानहरू बन्द भए, बाहिर आवाज सुन्न सकिएन भने पनि भित्रको आवाज रोकिँदैन। भित्रको कान कहिल्यै बिरामी हुँदैन, त्यसले सुन्न सकिन्छ र भित्रको कानले भित्रको आवाज सुन्छ। भित्रको आवाज अत्यन्तै प्यारो हुन्छ। बाहिर पनि मधुर धुनहरू छन्, बाहिर पनि सङ्गीतमय छ वातावरण। जसले साधना गर्यो, जसले बुझ्यो, जसले प्रकृतिलाई प्रेम गर्यो, उसले बाहिरको आवाजलाई पनि सङ्गीत जस्तै आनन्द लिन सक्छ हर एक आवाजबाट। बाहिर गीत सङ्गीतहरू छन्, त्यसको मधुरता त आफ्नो ठाउँमा छँदैछ, तर अर्को आवाज छ भित्र, जो बाहिरबाट आएको आवाज होइन, भित्र उत्पत्ति भएको आवाज। भित्र अर्को ध्वनि छ, त्यो ध्वनि चाहिँ यी बाहिरीका कानले सुन्न सक्दैन। मौनमा जानुपर्छ, चकमन्नतामा जानुपर्छ। बाहिरको कोलाहलमा ध्यान होइन, ध्यानलाई पुरै फर्काएर आफूभित्रको शान्तिमा ल्याउनुपर्छ। ध्यानलाई उल्ट्याएर आफूभित्रको मौनमा लिएर आउनुपर्छ। जब आफूतिर ध्यान फर्कायो, भित्रबाट ध्वनि प्रकट हुन्छ, मौनको ध्वनि, शान्तिको ध्वनि। यो ध्वनि भित्र अर्को कानले सुन्छ, यो कानले होइन। जब त्यो कान जागृत हुन्छ, त्यो ध्वनि मधुर ध्वनि आउन थाल्छ र त्यो ध्वनि कहाँबाट आयो खोजी गर्दै जाँदा त अनाहत ध्वनि, यो अनाहत चक्र अथवा कसैलाई आहत नपुर्याउने, कसैलाई कहिल्यै दुःख नदिने चक्र। यो हृदयले कसले कहिले कसलाई दुःख देला?
प्रेमले पनि कसैले दुःख देला र? प्रेम गरेर कोही दुखी होला र? कसैबाट माया पाएर पनि कोही दुखी हुँदैन, कसैलाई माया दिएर पनि कोही दुखी हुँदैन। माया गरे कसैले पनि आनन्द, आफूले दिन पाइए पनि आनन्द। यो हृदय आनन्दको खजाना हो, आनन्दको मूल हो। प्रेममा भक्तिमा जति आनन्द छ, यो जगतमा अरू कहीँ कुनै पनि विषयमा आनन्द त्यस्तो छँदै छैन। त्यसकारण भक्तिको महिमा रह्यो, प्रेमको महिमा रह्यो। र यो भक्ति, यो प्रेमलाई उजागर गर्नको लागि, आफ्नो हृदयको भावलाई छचल्क्याउनको लागि अन्तर्ध्वनि अनिवार्य छ। भित्रको ध्वनि जागृत नभइकन त्यो आनन्दको मूल स्रोत, प्रेमको मूल स्रोतमा कुनै व्यक्ति प्रवेश गर्नै सक्दैन। त्यो ध्वनिले हृदयलाई पल्लवित गराउँछ, झङ्कृत गराउँछ र प्रेमले ध्वनिलाई प्रकट गराउँछ र ध्वनिले प्रेमलाई अरू प्रकट गराइदिन्छ। एक अर्काका परिपूरक छन्। त्यसकारण बाहिरबाट पनि प्रेमपूर्ण हुँदै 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 भित्र प्रवेश गर्नुपर्छ। अन्तर्जगतमा अन्तर्ध्वनिलाई श्रवण गर्न, भित्र सुन्न, यसले हाम्रो हृदयलाई तरङ्गित गर्छ। अनि मात्रै हामी बाहिर पनि हरेक कुरालाई माया गर्न सक्छौँ, सम्मान गर्न सक्छौँ, आदर गर्न सक्छौँ, सेवा गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ। भएभरका शुभ गुणहरू, आनन्दित बनाउने गुणहरू भित्रबाट प्रकट हुन्छ। हृदय गदगद भएको बेलामा कसैले गाली गरे पनि रमाइलो लाग्छ, मायाको त कुरै छोड्दैन। हृदय जब प्रफुल्ल हुन्छ हरेक चिज प्यारो लाग्छ, सबै कुरा राम्रो लाग्छ। तर हृदय कमजोर भयो भने बाहिर जे भए पनि रमाइलो लाग्दैन। कसैले रमाइलो कुरा गर्यो भने पनि आफूलाई मन पर्दैन। त्यसकारण सबभन्दा ठुलो कुरा रहेछ हृदय। भाव यति शक्तिशाली छ, यो भावले सारा मनोविकारहरू नष्ट गर्छ। जहाँ हृदय खुल्न थाल्यो, प्रेम उत्पन्न हुन थाल्यो हृदयबाट, मस्तिष्कमा रहेका, मनमा रहेका नकारात्मकताहरू सबै जलेर नष्ट हुन्छन्, केही बाँकी रहँदैन। यो हृदयको भावले सब बगाइदिन्छ, सफा गरिदिन्छ। बुद्धि, विचार यो चाहिँ स्वार्थी हुन्छ, यसमा स्वार्थ रहन्छ। भावमा केही पनि स्वार्थ रहँदैन, भावमा दिनु रहन्छ, लिनु हुँदै हुँदैन। त्यसकारण जहाँ लिनु छैन त्यहाँ के को चिन्ता? सम्पूर्ण चिन्ता तनावबाट व्यक्ति मुक्त हुन्छ। तनाव चिन्ता भनेको पाइन भन्नु हो। मैले जति पाउनु पर्थ्यो त्यति पाइन, जस्तो हुनु पर्थ्यो त्यस्तो भएन, मैले खोजेको जस्तो भएन, चिन्ता सुरु हो। लिने यहाँ मलाई अहिले भएन, पुगेन, अरू चाहियो, यहाँबाट चिन्ता सुरु हुन्छ। जहाँ लिनु छँदै छैन, दिनु मात्रै छ, त्यहाँ के को चिन्ता? त्यसकारण भाव भनिन्छ, भावले विचारहरूलाई खाइदिन्छ। जसको भाव प्रगाढ छ, भक्तिभाव प्रेम भाव जसको हृदयमा छ, त्यो व्यक्ति कहिल्यै कुनै पनि हालतमा डिप्रेसनमा जान सक्दैन, असम्भव। जुन व्यक्ति डिप्रेसनमा छ, तनावमा छ, समस्यामा छ, एउटै कारणले छ, उसको हृदयमा त्यो भक्तिभाव छैन, प्रेम भाव छैन, त्यो सम्मान भाव छैन। अरूले दिएनन्, अरूले गरेनन्, अरूबाट पाइन भन्ने गुनासो त छ, तर मैले पनि दिनुपर्छ, मैले कति गर्न सकेँ अरूलाई भन्ने त्यो चिन्तन छैन, त्यो भाव छैन। अनि मात्रै व्यक्ति तनावमा जान्छ, डिप्रेसनमा जान्छ, समस्यामा जान्छ। मनोविकार भनेकै जस्तो मैले चाहे त्यस्तो भएन, जस्तो मैले पाउनु पर्थ्यो त्यो पाइनँ, जस्तो परिस्थिति बन्नु पर्थ्यो त्यो बनेन, यसबाट मनोविकार उत्पन्न हुन्छ। जहाँ दिने भाव छ, अरूलाई मैले जस्तो गर्न पर्थ्यो अझ गर्न सकिनँ, अब म राम्रो गर्छु भन्ने भाव छ, त्यसमा कहिल्यै तनाव हुनै सक्दैन। त्यसकारण आफूलाई प्रेमपूर्ण बनाउनु, कसबाट के पाएँ कहिल्यै गुनासो गर्न आवश्यक नै छैन। जस्तो हामी धेरै गुनासो गर्छौँ, कहिले भाग्यप्रति गुनासो गर्छौँ, मेरो त भाग्यै कस्तो होला है, दुःख जति मलाई मात्रै पर्नु परेको, मलाई मात्रै दुःख आयो, हामीलाई त्यस्तो लाग्छ। होइन, तपाईँलाई मलाई मात्रै दुःख आएको होइन, यो संसार त बनेकै दुःखैले छ।
किनभने मन छ, मन नै दुःखको खजाना हो। जहाँ मन छ, जहाँ इच्छाहरू छन्, त्यहाँ त दुःख छ नै। त्यसकारण यो जगत सर्वत्र दुःखै दुःख छ, किनभने सबैतिर मन नै मन छ। हर एक व्यक्तिमा मन छ, अनि चित्त बुझ्दैन, दुःख भइहाल्छ नि मन भएपछि। सबैलाई त्यस्तै हुन्छ, सबै कुरा चित्त बुझ्छ र। अब एक ठाउँमा बस्न कसैलाई, म यहाँ बसिरहेको छु अहिले, कसैलाई हुनसक्छ त्यहाँ म बस्न पाए कति सुख हुन्थ्यो होला, यहाँ ल्याएर बसाइदियो भने फेरि उसलाई दुःख हुन्छ, फेरि बाबा कति बेर बसाएको, फेरि अन्त जान पाए हुन्थ्यो, त्यहाँभन्दा उता सुख होला कि। यो मनले त हैरान गर्छ। त्यसकारण यो मनबाट मुक्ति भनेकै भाव हो। भाव क्षेत्रमा प्रवेश गरेपछि त्यहाँ इच्छा रहँदैन, त्यहाँ मन रहँदैन, त्यहाँ विचार रहँदैन। भावना यति आनन्द हुन्छ, त्यो भावमा व्यक्ति डुब्यो। त्यसको लागि प्रेम जगाउनै पर्छ र प्रेम भक्ति जगाउनको लागि एउटै निर्विकल्प उपाय भित्रको आन्तरिक ध्वनिमा प्रवेश गर्नु, आन्तरिक सङ्गीतमा प्रवेश गर्नु, मौनको सङ्गीतमा प्रवेश गर्नु, बाहिर सबभन्दा आफ्ना इन्द्रियहरूलाई फर्काउने, खिचेर भित्र लैजाने र भित्र इन्द्रिय जसले फर्कायो, जसलाई बाहिरको विषयसँग वास्ता रहेन, मतलब रहेन, भित्रको विषयमा प्रवेश गर्यो, प्रवेश गर्न पाएको छैन, आनन्द भित्रबाट झर्न थाल्छ, पुरै शरीर आनन्दले भरिन्छ, मन मात्रै होइन शरीर नै आनन्दै आनन्दले बनेको रहेछ जस्तो लाग्छ। त्यसकारण आनन्द चाहने व्यक्तिले त्यो भित्र मौनको सङ्गीतमा प्रवेश गर्न जरुरी छ र त्यहाँबाट भाव उत्पन्न गर्ने र त्यो भाव सर्वत्र लागोस्, सबैमा लागोस्, परिवारमा लागोस्, आफ्ना मातापिता, आफ्ना छोराछोरी, बुवा आमा या श्रीमान श्रीमती सबैतिर पोखियोस् प्रेम। त्यसको लागि प्रेम उत्पन्न गर्नुपर्छ। अहिले त हामी भन्छौँ फलानाले मलाई माया गरेन, उसले गरेन, अब के गर्नु त, गर्न सक्ने क्षमता भए पो गरोस् नि, माया हुनु पर्यो गर्नलाई। मलाई एकजनाले सोध्नुहुन्थ्यो, तपाईँले त मलाई माया नै मार्नुभयो, यत्रो दिनदेखि भेट भएन, भेट्न आउनु भएन, तपाईँले त माया मार्नुभयो। मैले भने उहाँलाई, हेर्नुहोस्, माया मार्नलाई हुनु पनि पर्यो नि, माया भए पो मार्नु, पहिला त हुनु पर्यो नि। वास्तवमा हामीसँग माया छ कि छैन? माया मार्यौँ नमार्यौँ छोडिदेऊ कुरा, हामीसँग माया छ कि छैन, प्रेम छ कि छैन, त्यसको खोजी गर्नुपर्छ, प्रेम उत्पन्न गर्नुपर्छ, त्यसको लागि प्रयत्न गर्नुपर्छ। आफ्नो हृदय चक्रलाई जगाउने विधिहरू हुन्छन्, त्यो विधि प्रयोग गर्नुपर्छ र त्यो विधिमध्येको सर्वाधिक उत्तम विधि आफ्ना मातापिता हो। जसले मातापिताको सेवा गर्छ, आफ्नो बुवा आमालाई सम्मान गर्छ, आदर गर्छ, उसको हृदय पुलकित हुन सुरु गर्छ, आनन्दले भरिन सुरु गर्छ, हृदय जागृत रहन्छ। त्यसकारण आफ्नो भित्रको प्रेम उत्पन्न गर्नको लागि पनि आफ्ना आमा बुवा सहायक हुन सक्छन्। र सर्वाधिक महत्त्वपूर्ण मैले अघि चर्चा गरेँ ध्वनि, अन्तर्ध्वनि। र यो अन्तर्ध्वनि जगाउनको लागि, यो भित्रको शान्ति प्रकट गर्नको लागि ध्यानको अर्को विकल्प छैन। यो दौडी दौडिकन हुँदैन, यसलाई त शान्त हुनको लागि त बस्नु त पर्यो नि। सबैभन्दा पहिला शरीरलाई स्थिर राख्ने, दोस्रोमा मनलाई स्थिर राख्ने। मन स्थिर कसरी हुन्छ? जब बाहिर विषयमा हामीले चित्त लगाउँछौँ मन अस्थिर हुन्छ, जब आफूमा चित्त लगाउँछौँ मन स्थिर हुन्छ। मन स्थिर गराउने एउटै मात्रै निर्विकल्प विधि हो आफूतिर ध्यान फर्काउनु। सारा जति पनि ध्यानका विधिहरू छन् सबै आफूतिर फर्काउनको लागि छन्। हाम्रो चित्त आफूतिर फर्कियोस् त्यसको लागि विधि बनेका छन् र एउटै मात्रै उद्देश्य हो आफूतिर फर्काउनु। व्यक्तिलाई आफ्नो ध्यान आफूतिर फर्क्यो कि सारा कोलाहलबाट व्यक्ति मुक्त भयो, शान्त भयो। आफूबाट ध्यान बाहिर विषयमा लग्यो कि अशान्तै अशान्त, समस्यै समस्यामा गयो। त्यसकारण ध्यानलाई आफूतिर फर्काउने, आफ्नो हृदयतिर, आफूतिर ध्यान, आफ्नो बाहिर गएको चित्तलाई समेट्ने, ल्याउने, आफूतिर ध्यान लैजाने, शान्त स्थितिको अनुभव हुन्छ, मौनको स्थिति हुन्छ। र त्यो मौन मात्रै भएर पुग्दैन, त्यतिले मात्रै शान्ति स्थायी रूपमा प्रकट हुँदैन। किनभने एकछिन शान्त हुँदा आनन्दको अनुभव हुन्छ, एकछिनपछि फेरि बाहिर चेतना गयो, फेरि बाहिरी कोलाहलमा गएपछि फेरि मन अशान्त भइहाल्छ। त्यो शान्त भएको बेलामा भित्रबाट प्रकट हुने मधुर ध्वनि समाउनुपर्छ, जसलाई हाम्रा ऋषिहरू ओम नाद भन्छन्, ओमकार भन्छन्। ओम भनेको हामीले गुन्जाउने ओम मात्रै होइन, यो ओम ध्वनि प्रत्येक प्राणीमा चलिरहेको छ। ओम हर एक प्राणीमा छ, कुनै पनि मानिसमा छ। उसले आफूभित्रको ओम जानेन अलग कुरा हो। कुनै पनि व्यक्ति आओ, साधना गर, आफूभित्रको ओमकारलाई जान, अनि त्यो आफूभित्रको ओमकारलाई जसले जान्यो ऊ त्यो सम्प्रदायबाट मुक्त भइहाल्यो। अब किनभने उसले सत्य बुझ्यो, ओमकार कुनै सम्प्रदायको होइन रहेछ, कुनै धर्म विशेषको होइन रहेछ, यो त मानवको लागि मात्रै रहेछ। यो हर एक मानवमा यो ओमकार ध्वनि रहेछ, यो प्राणी मात्रको रहेछ। उसले त बुझिहाल्यो, सारा धर्म सम्प्रदायभन्दा माथि उठ्यो। जहाँ जहाँ तेरो मेरो छ, यो तसँग यो मसँग छ, त्यहाँ झगडा हुन्छ। जो सबैसँग छ, सर्वव्यापी छ, उसमा के को झगडा? सारा झगडाबाट व्यक्ति मुक्त हुन्छ। त्यसको लागि पहिला सुरु चित्त शान्त गर्ने, आफूतिर फर्किने, आफ्नो याद गरिसकेपछि अन्तर्ध्वनि, मौनको ध्वनिलाई समाउने। त्यो मौनको सङ्गीत समात्यो कि आनन्द, एउटा त पुरै जीवन आनन्दले भरिन सुरु गर्छ। दोस्रो के हुन्छ भने त्यसले हृदय यति प्रेमले यति कोमल बनाउँछ कि हर एक व्यक्तिप्रति प्रेम जन्मिन्छ, माया जन्मिन्छ, करुणा जन्मिन्छ, दया जन्मिन्छ। कसैलाई कहिल्यै पनि कहीँ पनि चित्त नदुखाउँ त्यस्तो लाग्छ। हर एक प्राणी भगवान जस्तो लाग्छ, जसलाई हेऱ्यो उही ईश्वरको स्वरूप जस्तो लाग्छ। अनि कसलाई गाली गर्ने, कसलाई माया गर्ने, कसलाई टाढा राख्ने, कसलाई नजिक राख्ने, उही नै उही हुन्छ। र यो अर्को आमा हो। दुई प्रकारको मैले आमाको चर्चा गरेँ आज माता तीर्थ औँसी भएको कारण। एउटा आमा बुवा जसले हामीलाई जन्म दिनुभयो र अर्को आमा बुवा त्यो जसद्वारा हाम्रो सृष्टि भयो, हाम्रा आमा बुवाको पनि सृष्टि भयो। हामी सबैको सृष्टि गर्ने त्यो सृष्टिकर्ता हो अन्तर सङ्गीत, भित्र चलिरहेको ओमकारमा। ओमकारबाट नै सारा जगतको सृष्टि भएको छ। स्रोत हो त्यो जीवनको, ऊ नभइकन जीवन हुँदै हुँदैन। र यो वैज्ञानिक रूपमा पुष्टि भएको कुरा, तर के भने अरूलाई देखाउन मिल्दैन, आफूले अनुभव गर्न मिल्छ। कुनै पनि व्यक्ति यदि जान्न चाहन्छ भने ध्यानका विधिहरू प्रयोग गरेर केही छोटो समयकै साधनाबाट त्यो चिजलाई जान्न सक्छ, प्रत्यक्ष अनुभव गर्न सक्छ। त्यो सत्यलाई, त्यो ईश्वरीय तत्त्वलाई, त्यो आफ्नो स्रोतलाई, आफ्नो जीवनको मूल स्रोतलाई, र त्यो मूल स्रोतलाई जान्नु, त्यसको सम्मान गर्नु, उसप्रति प्रेम गर्नु, यो पनि आमा बुवाप्रति नै प्रेम गरे बराबर हो, एउटै नै हो। आफ्नो आमा बुवालाई पनि ईश्वरकै स्थानमा राख्नुपर्छ, किनभने आमा बुवा नभएको भए म हुँदैन थिएँ, म हुँदैन थिएँ भने यो ईश्वरलाई जान्न सक्ने अवसर मैले प्राप्त गर्दैन थिएँ। त्यस कारणले आमा बुवा हुँदै त्यो ईश्वरमा पुग्नुपर्छ। बाटो चाहिँ त्यहीँबाट समाउँदै जाने, आफ्नो स्रोततिर फर्किने तरिकै यही हो। र यो सङ्गीत जब भित्र अन्तर जगतमा सुन्न थाल्छौँ, पुरै शरीर गदगद हुन्छ, मन गदगद हुन्छ, प्रफुल्लताले भरिन्छ जीवन। र यही सङ्गीत जब हामी बाहिर उच्चारण गर्न थाल्छौँ, मुखबाट उच्चारण गर्न थाल्छौँ, यसले एउटा यस्तो ध्वनिको संयोजन गरिदिन्छ बाहिर कि यसले बाहिरको वातावरणलाई पनि सकारात्मक बनाउँछ। भित्रको सङ्गीत त भित्र सारा सकारात्मक हो, यो आफूलाई मात्रै भयो। अब बाहिर यही सङ्गीत गुन्जायो भने सारा जगतको कल्याण हुन्छ, हित हुन्छ। र अहिलेको यो अलि अप्ठ्यारो परिस्थितिमा अहिले पुरै संसारमा सकारात्मक ऊर्जाको अत्यावश्यक भएको छ। धेरै खाँचो छ अहिले। नकारात्मक ऊर्जा जसले सारा मानव जातिलाई दुःख दिन्छ त्यो ऊर्जा हाबी भएको छ। यो बेलामा सकारात्मक ऊर्जाको धेरै ठुलो खाँचो छ। यो सकारात्मक ऊर्जा निर्माण गर्नको लागि त्यो अन्तर्ध्वनि जस्तो चलिरहेको छ त्यसैको बिम्ब प्रतीकात्मक रूपमा बाहिरबाट ध्वनि उच्चारण गर्ने र यो ध्वनि यदि हामीले संयुक्त रूपमा उच्चारण गर्न सक्यौँ, धेरैभन्दा धेरै मानिसहरू सहभागी भएर यो ध्वनि उच्चारण गर्न सक्यौँ भने पुरै वातावरण शुद्धि हुन्छ, सकारात्मक ऊर्जाको प्रवाह हुन्छ र अहिलेको यो अप्ठ्यारो परिस्थितिबाट बाहिर निस्किनको लागि धेरै ठुलो मद्दत पुग्छ। यो त्यत्तिकै गर्न लगाएको होइन, रमाइलोको लागि होइन, यसको धेरै ठुलो विज्ञान छ। अब यसलाई कसरी बुझाउने, किनभने यो बुझ्नको लागि अन्तर जगतमै प्रवेश गर्नुपर्छ। व्यक्ति स्वयंले मात्रै बुझ्न सक्छ, आफूभित्र गएर बुझ्न सक्छ, बाहिर देखाउन सकिँदैन। बडो कठिनाइ छ भन्न। जसरी यो भौतिक विज्ञान र अध्यात्म विज्ञान भनेर दुईटा विज्ञान भनिन्छ नि, एउटा जीवन विज्ञान, अर्को भौतिक विज्ञान। भौतिक विज्ञानमा बडो सजिलो छ, बाहिर पदार्थको संयोजन हो, पदार्थमा खोजी गर्ने हो, देखाउन सकिन्छ, ए हेर मैले यो यो गरेँ, यहाँ यस्तो भयो, पदार्थको परिवर्तन देखाउन सकिन्छ। तर जीवन विज्ञान देखाउन सकिँदैन, अध्यात्म विज्ञान देखाउन सकिँदैन, किनभने अध्यात्म विज्ञानले आफूमा खोज्छ, आफूमा प्रयोग गर्छ। भौतिक विज्ञानले अरूलाई प्रयोग गर्छ, अध्यात्म विज्ञानले आफूलाई प्रयोग गर्छ। अब आफूलाई प्रयोग गर्दाखेरि जुन प्रकारको मैले अनुभव गरेँ, अनुभूति गरेँ, जुन ऊर्जाको मैले अनुभव गरेँ, त्यो कुरा मैले अरूलाई देखाउन कसरी सक्छु? सक्दै सक्दिनँ। मेरो आनन्द म देखाउन सक्दिनँ। मैले जुन खानेकुरा खाएँ, स्वाद लिएँ, त्यो स्वाद अरूलाई देखाउन सकिँदैन। हो, स्वाद आउने वस्तु देखाउन सकिन्छ, तर स्वाद देखाउन सकिँदैन। त्यस कारणले यो अध्यात्मको, यो जीवनको कुरा बताउन बडो कठिन छ, अरूलाई प्रमाण दिन गाह्रो छ। तर कसैले चाहन्छ मलाई प्रमाण चाहियो भन्छ भने व्यक्तिलाई चाहिँ प्रमाण दिन सकिन्छ फेरि, किनभने उसलाई त्यही साधना गराएर त्यही स्थानमा पुर्याएर त्यो अनुभूति, त्यो अनुभव गराउन सकिन्छ, तर बाहिर प्रकट गराउन सकिँदैन। त्यसकारण यो ओम ध्वनिले कति ठुलो प्रभाव पार्छ भनेर बाहिर प्रमाणित गर्न बडो कठिन छ। तर भित्र जसले जान्यो उसले जान्यो कि यसको शक्ति कति रहेछ भनेर। यसैद्वारा त सृष्टि चल्दो रहेछ। सृष्टि बनेकै छ उही ध्वनिले, सारा सर्जक उही हो, ओमकारबाटै सारा व्याप्त छ यो जगत। त्यसकारण हरेक कुरा गर्दा ओमकारलाई राखियो। कुनै पनि एउटा मन्त्र बनाउनु पर्यो भने बिना ओमको मन्त्रै बनेन। कुनै पनि शुभ कार्य गर्नु पर्यो भने बिना ओमको शुभ कार्य हुँदैन, बिना ओम केही हुँदै हुँदैन। सबैलाई ओम चाहिएको छ। धेरै कुराहरू धेरै मानिसहरूको मिल्दैन, धर्महरूको पनि मिल्दैन, तर अधिकांश धर्महरूको सम्प्रदायहरूको ओमकारमा विमति छैन। सबैजना ओमकारलाई मान्छन्। किन माने? त्यो ओमकारको रहस्य बुझे, त्यसकारण माने। अब कसैले मानेको छैन भने ऊ त्यति गहिराईमा पुग्न सकेन, त्यो धर्म त्यो सम्प्रदाय त्यति गहिराईमा पुग्नै सकेन, त्यो अन्तर्ध्वनि आफूभित्र प्रवेश गर्न सकेन। त्यस कारणले गर्दा उसले मानेन होला, त्यो अलग कुरा हो। तर जसले पनि अन्तर जगतमा प्रवेश गर्यो, आफ्नो आत्म तत्त्वलाई जान्यो, जसले आफैभित्र परमात्मा तत्त्वको अनुभूति गर्यो, त्यो व्यक्तिले त ओमकारलाई सर्वश्रेष्ठ, सबैभन्दा महत्त्वपूर्ण अथवा जीवनको मूल स्रोत नै यही रहेछ, जीवन यसैबाट उत्पत्ति हुँदो रहेछ, यो कुरा उसले बुझ्यो। त्यसकारण यो ध्वनिलाई अब एकपटक अहिलेको बाह्य परिस्थिति जस्तो छ त्यसको शान्तिको लागि, विश्व शान्तिको लागि, विश्व मानव कल्याणको लागि, विश्वमा फैलिरहेको नकारात्मक ऊर्जालाई हटाउनको लागि संयुक्त ध्वनिको आवश्यकता छ। यहाँ एकजनाले दुईजनाले मात्रै गरेर पुग्दैन, सबैजना सहभागी हुनुपर्छ, बढीभन्दा बढी मानिसहरू सहभागी हुने। यो यही वैशाखको 12, 13 र 14 गते अथवा भोलि, पर्सि र मेकपर्सि 3 दिन, यो 3 दिनसम्म हामी बेलुका ठिक 6 बजे आफ्नो घरमा, आफ्नो बरन्डामा, पिँढीमा, आँगनमा जहाँ पनि ठाउँ छ त्यहाँ हामी बस्छौँ। परिवारका सदस्यहरू सम्भव भएसम्म सबैजना बस्ने भएसम्म गोलाकार गोलो बनेर बस्ने, सबैको ध्वनि एउटा उचाइमा पुग्न सकोस्, ध्वनिको सम्मिश्रण होस् बराबर, त्यसको लागि गोलाकार बस्ने। अब यदि बाहिर पानी पर्यो या कुनै अप्ठ्यारो भयो भने बाहिर वातावरण मिलेन भने कोठामा पनि बस्न सकिन्छ, तर सम्भव भएसम्म बाहिर बस्नु राम्रो हुन्छ। भएन भने पनि आफ्नो कोठामा पनि बस्न सकिन्छ। एक्लै छ भने एक्लै, दुईजना छ भने दुईजना, तिनजना छ भने तिनजना, दुईजना छ भने आम्ने सामने, तिनजना हुन्छ भने यसरी तिनजना वरिपरि यसरी गोलो बनेर बस्ने। र 6 बजेदेखि 6 बजेर 5 मिनटसम्म मात्रै 5 मिनट संयुक्त ओमकारको ध्वनि गुन्जन गर्ने। ओ जति सकिन्छ लामो ओमकार गर्ने। र यो संयुक्त ध्वनि बढीभन्दा बढी मानिसले, यदि यो जगतमा जति मानिसहरू छन्, यदि बहुमतले यो उच्चारण गर्ने हो भने त दुनियाँको पुरै ऊर्जा रूपान्तरण हुन्छ, सारा समस्याहरूबाट व्यक्ति मुक्त हुन्छ। यसले त संसारलाई नै फरक पारिदिन्छ, यति सामर्थ्य छ यो ध्वनिमा। यदि त्यसो भएन भने पनि बढीभन्दा बढी मानिस जति सक्छौँ हामी, आफ्नो परिवार, आफ्ना इष्टमित्र, जहाँसम्म हाम्रो पहुँच छ, अरू केही गर्नु छैन बाबु, चुपचाप ध्वनि उच्चारण गर। आफूले लिएर आफूले छोड्ने ध्वनि यो सम्प्रदाय या धर्मको हुँदैन, यो हामी सबैको हो, यो जीवनको हो। यो मैले ओम गरे, मैले गरे हो नि, मैले निकाले ध्वनि अर्काको कसरी हुन्छ? मैले ओ गर्न सक्छु, आ गर्न सक्छु, ऊ गर्न सक्छु, ईश्वरले दिएको छ नि मलाई ध्वनि निकाल्ने क्षमता, त्यो ध्वनि निकाले यो कुनै धर्म या अधर्मको हुँदैन, यो जीवनको हो। यो त ईश्वरीय शक्ति हो, सबैको हो। त्यसकारण यो ध्वनि सबैले गर्ने, यो गर्दैमा जात जाँदैन, अधर्म हुँदैन। आफूले ध्वनि निकालेर कहीँ धर्म अधर्मको कुरा हुन्छ र मानव कल्याण हुन्छ, आफ्नो हित हुन्छ। घटीमा पनि जसले यो ध्वनि उच्चारण गर्यो, सारा जगतको हित कति भयो आफ्नो ठाउँमा छ, त्योभन्दा पनि ठुलो हित उसको हुन्छ। जसबाट ध्वनि निस्क्यो उसको कल्याण हुन्छ, उसको हित हुन्छ। र एउटै समयमा एकैपटक सामूहिक ध्वनि उच्चारण गर्दाखेरि सारा जगतको कल्याण हुन्छ। त्यसकारण विश्व शान्तिको लागि, जगतको कल्याणको लागि अहिलेको यो अप्ठ्यारो परिस्थितिबाट जति मानिसहरू सङ्क्रमित छन्, बिरामी छन्, जति मानिसहरूको मृत्युको सङ्घारमा पुगेका छन्, कति मानिसहरूको मृत्यु भइसकेको छ, सबैको शान्तिको लागि, सबैको कल्याणको लागि, यो विषम परिस्थितिबाट, यो बिमारीबाट मुक्त गराउनको लागि ठिक 6 बजे बेलुका 6 बजे 12 गते, 13 गते र 14 गते 3 दिन उच्चारण गर्ने र 5 मिनटसम्म लगातार यो गुन्जन गुन्जाउने। त्यसपछि अर्को 5 मिनट चुपचाप लागेर बस्ने, त्यसको प्रतिध्वनिभित्र सुन्ने। जसरी मैले ओम गराएँ, बाहिर ध्वनि निकालेको थिएँ, त्यसकै प्रतिध्वनि भित्र गुन्जन भइरहेको छ कि खोज्ने, खोज्दा खोज्दै भित्र समात्यो भने त समय गयो नि। जसले एक पटक मात्रै समात्यो बस उसले त सक्यो, उसले त जीवनलाई पुरै बुझ्यो। अब जसरी यो कुनै व्यक्तिले पढ्न जानेको थिएन, क ख आउँदैन थियो, उसलाई एबिसिडी आउँदैन थियो, कसैले सिकायो, एबिसिडी जान्ने भयो। जान्ने भइसकेपछि कुनै व्यक्ति संसारका उत्कृष्ट टिचरहरू लिएर आएर यसले एबिसिडी जान्यो, क ख जान्यो, यसलाई बिर्साइदेऊ भन्यो भने बिर्साउन सक्छ र? सक्दैन। एक पटक जान्यो, जानेपछि जान्यो जान्यो। जसले भित्रको त्यो शान्ति मौनबाट उत्पन्न हुने अन्तर्नाद एक पटक मात्रै जान्यो, बस उसले त बाजी मार्यो, सब कुरा जान्यो। हुन सक्छ उसभित्रको त्यो अन्तर्ध्वनि, अन्तर सङ्गीत, परमात्मा सङ्गीत अनुभव होला। त्यसकारण 5 मिनट चुपचाप लागेर बस्ने र त्यो चुपचाप लागेर बसेको बेलामा त्यो शान्तिबाट जुन प्रकारको त्यो भित्रबाट एउटा भाव ऊर्जा, एउटा शान्तिको ऊर्जा प्रकट हुन्छ। त्यो सामूहिक शान्तिको ऊर्जाले हर एक क्षेत्रलाई प्रभावित गर्छ। यो सारा जगत भावबाट चलेको छ। अब अहिले मनोविज्ञानले धेरै खोजी गरिरहेछ। मानिसहरूले अहिले पश्चिमी जगतमा धेरै बढी प्रयोग भइरहेको छ अहिले कि बाबु तिमी जस्तो चाहन्छौ, जस्तो महसुस गर्छौ तिमी, तिम्रो जीवन त्यस्तै हो। तिमी जे सोच्छौ, सोच्छौ मात्रै होइन, विचार मात्रै होइन, तिमी आफूलाई के ठान्छौ, कस्तो सोच्छौ, तिम्रो जीवन त्यही हो। तिम्रो भाव नै तिम्रो जीवन हो। तिमी जस्तो भाव गर्छौ, म जस्तो हुँ भन्न ठान्छौ, तिमी त्यस्तै नै हौ। त्यही बन्दै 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 जान्छौ। त्यसकारण तिमी पहिला सुरु भाव शुद्धि गर। अहिले भाव शुद्धिको धेरै ठुलो प्रयोग भइरहेको छ संसारभरि। यो सर्वाधिक महत्त्वपूर्ण अहिले बुझिसके मानिसले यसको रहस्य, यसको कुरा बुझिसकेका छन्। अब यसलाई प्रयोग गर्नु छ र सारा जगतको कल्याण गर्नु छ। मात्रै 12, 13, 14 गते 5 मिनटको लागि 6 बजे बेलुका साँझको 6 बजेदेखि नेपाली समयअनुसार 6 बजेदेखि साँझ 6:05सम्म 5 मिनट। र अन्त अरू देशमा, देश बाहिर, नेपाल बाहिर रहेका मित्रहरूले पनि नेपाली समयअनुसार त्यही समय मिलाएर एउटै समयमा ध्वनि उच्चारण गर्न सकिन्छ यो र यसमा आफ्नो योगदान दिन सकिन्छ। विश्व कल्याणको लागि, विश्व शान्तिको लागि, सबैको सुखद जीवनको लागि हामी यो प्रयोग गर्न सक्छौँ। र यसरी जब हामी अरूको कल्याणको लागि आफूलाई प्रयोग गर्न थाल्छौँ, आफ्नो भित्रको भाव यस्तो प्रगाढ हुँदै आउँछ कि आनन्द के हो त्यतिखेर थाहा हुन्छ। हामीलाई के लाग्छ भने आनन्द पाउनुमा छ, लिनुमा छ, जे जति पायो त्यहाँबाट आनन्द आउँछ भन्ने हामीलाई लाग्छ। त्यस्तो होइन, आनन्द पाउनुमा छैन, आनन्द त दिनुमा छ। कसैसँग केही लिँदाखेरि हात तल पर्दाखेरि कहाँ आनन्द आउँछ र दिँदा हात माथि पार्दा चाहिँ आनन्द आउँछ। त्यही भएर जान्ने व्यक्तिहरूले भने कहिले हात तल नपरोस्, हात जहिले पनि माथि परोस्, अरूसँग लिनु नपरोस्, मैले जीवनभरि दिन पाइरहँ, दिने मात्रै अवसर मिलोस्। जान्ने व्यक्तिहरूले त्यही भने। जब जब हामी विश्व शान्तिको कामना गर्छौँ, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। जब सबैको कल्याणको कामना हामी गर्न थाल्छौँ, हृदय पुलकित हुन्छ, प्रसन्न हुन्छ चित्त, भित्रबाट पवित्रता आउँछ। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहौँ, सबै स्वस्थ रहौँ, सबै शान्त रहौँ। जसले अरूको शान्तिको कामना गर्छ, अरूको सुखको कामना गर्छ, अरूको हित होस् भन्ने कामना गर्छ, त्यो व्यक्तिको कहिल्यै अहित हुनै सक्दैन। जसले अरूको अहित भए पनि होस्, मेरो चाहिँ हित होस्, अरूको अहित होस् भन्ने इच्छा राख्छ, त्यस्ता व्यक्तिहरूको मात्रै अहित भएको छ। किनभने अरूको अहित चाह्यो, अहित चाह्यो, अहित भयो, हित चाह्यो र हित भयो। त्यसकारण आफ्नो हित चाहने व्यक्तिले अरूको हित चाहनै पर्छ, अरूको कल्याणको लागि काम गर्नै पर्छ र यसबाट मात्रै हाम्रो हृदय चक्र प्रगाढ हुन्छ। र आज महत्त्वपूर्ण दिन, आजको दिनमा हाम्रो हृदय प्रेमल रहोस्, प्रेमपूर्ण रहोस्, सम्मानपूर्ण रहोस्, त्यतातिर हाम्रो चित्त जान जरुरी छ। र यसको लागि छोटो विधि पनि हामीहरू गरेर हेरौँ। आफ्नो हृदयलाई पुलकित प्रसन्न चित्त राख्नको लागि हामीलाई साधन चाहिन्छ। हाम्रो हृदय चक्र जगाउनको लागि कुनै न कुनै साधन चाहिन्छ, एक्लै त्यत्तिकै जागृत हुँदैन। र सबैभन्दा ठुलो साधन भनेको यो साधनलाई महर्षि पतञ्जलि धारणा भन्नुहुन्छ। पहिला धारणा अनि त्यसमा ध्यान लगाऊ भन्नुहुन्छ। धारणा अनि ध्यान, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि भन्नुहुन्छ। धारणा बनाएर अनि त्यसमा ध्यान लगाउने। यसमा धारणा लगाउनको लागि आज माता तीर्थ आमालाई सम्झने दिन, आज हामी आफ्नो आमालाई साधन बनाउँछौँ अथवा धारणा बनाउँछौँ र त्यसमा ध्यान लगाउँछौँ।
र ध्यान लगाउँदाखेरि कसरी लगाउने? सबैभन्दा पहिला यो हृदयमा आफ्नो आमा बुवालाई धारण गर्ने, आफ्नो मातापितालाई हृदयमा धारण गर्ने, आफ्नो हृदयभित्र प्रवेश गराउने। यो मन मन्दिर भनिन्छ यसलाई, हृदय मन्दिर। मन मन्दिरमा चाहिँ सजाउनु पर्छ। बाहिर मात्रै मन्दिर बनाएर पुग्दैन, बाहिर पनि मन्दिर बनेका छन्, राम्रो छ, भगवानहरू छन्, राम्रो छ, तर वास्तविक मन्दिर हाम्रो हृदय हो। बाहिरको मन्दिर त अहिले बन्द छन्, हेर्नु न, यो अहिले लकडाउन छ, सबैतिर बन्द छ, बाहिरका मन्दिरहरू बन्द छन्, तर हृदय मन्दिर कसैले बन्द गर्न सक्दैन। यदि मैले मेरो मनमा मन्दिर बनाएको थिएँ भने मेरो मन्दिरलाई रोक्ने तागत, मलाई यो मन्दिरमा जानबाट वञ्चित गर्ने क्षमता कसैमा छैन। मेरो मन मन्दिरमा जानबाट मलाई कसैले रोक्न सक्दैन। त्यसकारण आफ्नो मन मन्दिरमा भगवानलाई राख्नुपर्छ। भगवान राख्ने ठाउँ नै यो मन हो, यो मन मन्दिर हो। त्यसैले के गर्ने? आँखा बन्द गर्ने, जम्मा 3 पटक लामो र गहिरो श्वास लिने, धेरै पनि गर्न पर्दैन, मात्रै तीन पटक पुरा श्वास लिने, पुरा श्वास छोड्ने। लामो श्वास लियो, पुरा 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 छोड्यो, पुरा पुरा छोड्ने। फेरि बिस्तारै श्वास लिने, फेरि बिस्तारै श्वास छोड्ने, फेरि बिस्तारै श्वास भर्ने, बिस्तारै श्वास छोड्ने। अब 3 पटक ओमकार ध्वनिको उच्चारण गर्ने, जसले हृदयलाई खोलिदिन्छ, हृदयको सारा विकारहरूलाई बाहिर फालिदिन्छ। 3 पटक पुरा श्वास लिने ओमकार। फेरि बिस्तारै श्वास लिने। फेरि पुरा श्वास भर्ने। अब शान्त भएर बस्ने, चुपचाप बस्ने, आफ्नो याद, शरीरको याद, मनको याद, आउँदै जाँदै गरेको श्वासको याद, श्वास भित्र गयो, श्वास बाहिर गयो, थाहा पाउने, श्वासको याद गर्ने, अनि पुरै शरीरको याद गर्ने, आफ्नो पुरै शरीरको याद। अनि यतिखेर मन शान्त छ, आफ्नो मनको याद, शरीरको याद, मनको याद, आउँदै जाँदै गरेको श्वासको याद, आफ्नो याद, यही हो आफ्नो याद भनेको। अहिले सिधा सिधा आफूमा हाम फाल्न सकिन्न, ठिक छ, शरीरको याद गरौँ, मनको याद गरौँ, श्वासको याद गरौँ, आफ्नो याद हुन्छ, आफ्नो याद। अब याद गर्ने आफ्नो अगाडि आफ्ना आमा बुवा, आफ्ना मातापिता अगाडि बसेको अनुभव गर्नुहोस्, कल्पना गर्नुहोस्, धारणा गर्नुहोस् आफ्नो आमा बुवाको सुन्दर छवि, प्यारो प्यारो विग्रह अथवा आमा बुवालाई प्रत्यक्ष आफ्नो अगाडि आएको अनुभव गर्नुहोस्। मन्द मन्द मुस्कान, प्रेमपूर्ण अनुहार, कति प्यारो हेराई, कति मायालु नजर, तपाईँलाई आफ्नो आमा बुवाले प्रेमपूर्वक हेरिरहेको अनुभव गर्नुहोस्। मन्द मन्द मुस्कानको साथमा तपाईँलाई प्रेमपूर्वक हेरिरहनु भएको छ तपाईँको आमा बुवा। बिस्तारै आफ्नो आमा बुवा नजिक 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 आएको अनुभव गर्नुहोस्। आफ्नो नजिक आएको अनुभव, बिस्तारै आफ्नो आमा बुवालाई भाव रूपमा अन्तर्वाह गर्नुहोस्।
आफ्नो मातापिता आफ्नो हृदयभित्र प्रवेश गरेको अनुभव गर्नुहोस्। आफ्नो मन मन्दिरमा प्रवेश गरे, आफ्नो आमा बुवा आफ्नो हृदयभित्र प्रवेश गरेको अनुभव गर्नुहोस्। अब आउँदै जाँदै गरेको श्वासमा ध्यान, श्वासभित्र गयो, आफ्नो आमा बुवालाई आफ्नो श्वासले नुहाइदिएको अनुभव गर्नुहोस्। श्वास बाहिर गयो, आफ्नो आमा बुवालाई नुहाएको पवित्र श्वास बाहिर गयो, सारा वातावरणलाई पवित्र बनायो अनुभव गर्नुहोस्। एक एक श्वासलाई जल बनाउनुहोस् र नुहाइदिनुहोस् आफ्नो आमा बुवालाई। आफ्नो प्राणमा आमा बुवालाई प्रतिष्ठित गर्नुहोस्, प्राण प्रतिष्ठा। आफ्नो प्राणमा माता पितालाई प्रतिष्ठापित गर्नुहोस्। आउँदै जाँदै गरेको श्वासले आमा बुवाको पूजा, आफ्नो हृदयमा रहेका आमा बुवाको भित्र श्वास गयो। अब त्यही श्वासलाई फुलको थुङ्गा बनाउनुहोस्, पूजा गर्नुहोस्। एक एक श्वासले पूजा गर्नुहोस्। भित्र भित्र आफ्नो हृदयमा आफ्नो मातापितालाई अनुभव, एक एक श्वासले पूजा। महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्नुहुन्छ, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, कहाँ कसरी लाने हो। यो अरू बाहिरको मन्दिरमा त पूजा सामग्री, नैवेद्य, धूप लैजान सकिएला, तर आफ्नो हृदय मन्दिरमा कुन फुल लैजाने, कुन धूप लैजाने, कुन नैवेद्य लैजाने? भित्र त जान्छ भने मात्रै मेरो प्राण जान्छ, श्वास जान्छ, अरू केही जाँदैन। यहाँ कुनै धूप अक्षताको काम छैन, यहाँ त श्वास, आफ्नो प्राण। एक एक श्वासलाई फुलको थुङ्गा बनाउनुहोस्, आफ्नो आमा बुवाको पूजा गर्नुहोस्, आफ्नो आमा बुवालाई हृदयमा धारण गर्नुहोस्, हृदयमा धारण गर्नुहोस् आफ्नो आमा बुवालाई हृदयमा भित्र आफ्नो मन मन्दिरमा, हृदय मन्दिरमा राखेर शान्त शान्त हुनुहोस्। आफ्नो मातापिताको प्रेम अनुभूति गर्नुहोस्, त्यो अनुभूतिमा डुबिरहनुहोस्, शान्त हुनुहोस्, आनन्दको अनुभव। जसको आमा बुवा आफ्नो हृदयमा छन् उसलाई के को डर? हामी बच्चामा भन्थ्यौँ नि, कसैले केही गर्यो भने पख म आमालाई भनिदिन्छु। आफ्नो आमा बुवाभन्दा शक्तिशाली कोही छैन जस्तो लाग्थ्यो। अहिले पनि बालवत हुनुहोस्, बच्चा जस्तो, मेरो आमा बुवाभन्दा ठुलो शक्तिशाली कोही छैन। आफ्नो आमा बुवालाई जसले हृदयमा राख्यो उसलाई के को भय, के को डर? हृदय प्रेमपूर्ण हुन्छ। प्रेम भक्ति स्नेहमा बही खाता हुन्न, सन्तानले कति खाए खर्च थाहा हुन्न, छोराछोरी भन्दा प्यारो अरू को पो होला, आफैलाई रित्याएको अत्तो पत्तो हुन्न, आफैलाई सिद्ध्याएको अत्तो पत्तो हुन्न। आफूलाई सिद्ध्याएर, आफूलाई रित्याएर हाम्रो पालन पोषण गर्ने, हर हमेसा हाम्रो हित मात्रै चिताउने, कहिल्यै कहिल्यै झुकिएर पनि अहित नचिताउने यस्ता आमा बुवालाई आफ्नो हृदयमा धारण गर्ने, आमा बुवाको साथमा विश्राममा जाने, विश्राम।